गोरुबथान भन्ने कुरा चाहिँ गोर्खाल्यान्डको एउटा ठुलो रणभूमि हो। यहाँबाट आन्दोलन पैदल यात्रा यहाँबाट सुरु भएर सिप्सुको प्राङ्गणमा मेरो छोराछोरीले गोली खाएको। जब आन्दोलनको पछ्यात 2012मा एकाउन्ट साइन भयो, एकाउन्ट साइन भएपछि सबैभन्दा पहिला गोरुबथानलाई स्याहार्ने काम गरेँ मैले। गोरुबथान कलेज बनाएँ मैले, जुद्धवीर हाई सेकेन्डरी स्कुल बनाएँ, अम्बेक हाई स्कुल बनाएँ मैले, हस्पिटल बनाएँ मैले, सँगसँगै आइटिआई कलेज बनाइदिएँ यहाँनिर। यो थुप्रो थुप्रो बाटो घाटो त इत्यादिमा पानी बत्ती त इत्यादि त पुरा गरेँ, तर मेन मेन विषय जहाँबाट चाहिँ हाम्रो नानीहरू शिक्षा अध्ययन गर्छ, जहाँबाट चाहिँ हाम्रो नानीहरू आफ्नो भाषा संस्कृति कलाहरू आज सिक्न सक्छन्, यस्ता चिजहरूलाई आज गोरुबथानको प्राङ्गणमा हामीले काम गरेका हौँ। तर गुण त नुनले नै साटिँदो रहेछ। यस्ता चिज पनि देख्यौँ। मान्छेमा हौसला र उमङ्ग हुनुपर्छ, आँट हुनुपर्छ, भरोसा हुनुपर्छ। हामीले बनायौँ त, गोरुबथान कलेज बनायौँ, पेदुङ कलेज बनायौँ, बिजनबारी कलेज बनायौँ, आज मिरिक कलेज बनायौँ। हेर्नुहोस् त, यस्तो यस्तो चिजहरू आज गऱ्यौँ त। आफूमा भरोसा हुनुपर्छ, आस्था हुनुपर्छ। यसै भरोसा आस्थाको निम्ति आज तपाईँको घर आँगनमा म फेरि पनि आएको छु, तर म भोट माग्न आएको होइन, म भोट माग्न आएको होइन। म तपाईँहरूलाई अब नयाँ नयाँ आज यो जुन प्रकारको यो पहाड तराई डुवर्सको सबैभन्दा फलदायित्व चाहिँ के हो भने तराई र डुवर्स। पहाडले त जब जब केही पनि पाउँछ भने पहाड तराई पहाडको सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक आज कालिम्पोङले त केही न केही पाएको हुन्छ, तर तराई र डुवर्स आज 1986 देखिको वञ्चित हुँदै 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 आजसम्म वञ्चित छ। हामी यही चिजहरूको लागि नै आज लडाइँ गर्दै गर्दै आयो, दुःख पीर मार्ग कष्ट सबै कुरो सहेर आएको। भन्नुहोस् त, मैले दिएको आस्था र विश्वास उहाँले त्यो कहिले पनि आज मेटाउन सकेका छैनन् अनि मेट्न पनि दिँदिनँ म। यसै कारणले गर्दाखेरि हामी यो पहाड तराई डुवर्सको अब जुन प्रकारले आमालाई बेचेर भात खाने, जातिलाई बेचेर आज चुला चलाउने, सम्पूर्ण पहाडलाई तराई डुवर्सलाई बेचेर आफ्नो छोराछोरीको घर गृहस्थी चलाउने व्यक्तिहरूलाई चाहिँ अब हामीले जवाब दिनुपर्छ दाजुभाइ दिदीबहिनी हो। 105 दिनको आन्दोलनलाई आमाको गर्भमै तुहाएर आज राजनीति गर्ने नेताहरू के हाम्रो आमा बाबाहरूले दाजुभाइ दिदीबहिनीहरूले आन्दोलनलाई साथ दिएको थिएन, सपोर्ट गरेको थिएन? 100 दिन पुग्दाखेरि आज हाम्रो आमा बाबाले बस्तीमा, कमानमा, आज सिन्कुना बगानमा दिनमा 3 छाक, कसैले त 4 छाक पनि खान्थ्यो, तर त्यो सबै मानि एउटा उहाँहरूले सोचेर होइन यो आन्दोलनको लागि सपोर्ट गर्नुपर्छ भने एकै छाक मात्र खाएका छन्, यो आन्दोलनलाई सहयोग गरेका छन्। यसरी सहयोग पुर्याउँदै आएका चिजहरू लास्टमा अन्तमा अब do and die, करो कि मरो, यस्तो स्थितिमा बङ्गाल सरकार पनि पुगिसकेको थियो। होइन अब मेरो हात काटेर दिनै पर्ने स्थिति भयो। यस्तो स्थिति आज भइसकेको बेलामा दुईटा मिर्जा फलहरू जन्मे। त्यो मिर्जा फल पनि मैले नै राखेका मेरै छेउछाउका मान्छे आज मिर्जा फल भएर आज अगाडि आए। जातिलाई, माटोलाई, आमालाई, मेरा आमाको जिब्रो काट्ने आज जुन प्रकारको विषयहरूलाई बेचेर आज राजनीति गर्ने काम गरे, त्यसले गर्दाखेरि त्योसँग सङ्घर्ष गर्दाखेरि आज धेरैभन्दा धेरै कठिनाइ आयो, कठिनाइ आयो। 3.5 वर्ष म विस्थापित भएँ आमा बाबा हो। मेरो आमाको कसैले जिब्रो काट्छन् भने नि त्यो आमालाई मलाई 9 महिना गर्भमा बोकेर मलाई जन्म दिएको त्यो आमा हो। त्यो आमाको जिब्रो काट्छन् भने त्यो आमाको छोरा चाहिँ म हो। त्यो आमाको जिब्रो काट्नुभन्दा पहिला चाहिँ मसँग सङ्घर्ष गर्नुपर्छ भनेर मैले बङ्गाल सरकारसँग आज सङ्घर्ष गरेको व्यक्ति भयो।